नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका नवनियुक्त आयुक्त डाक्टर हरि पौडेल र डाक्टर सुमित्रा श्रेष्ठ अमात्यले शपथ ग्रहणसँगै पदभार ग्रहण गर्नुभएको छ। आयोगमा 2078 साल असार 10 गते एक समारोहका बीच आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई समक्ष नवनियुक्त आयुक्त पौडेल र अमात्यले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। उक्त कार्यक्रममा आयोगका आयुक्त किशोर कुमार सिलवाल, जयबहादुर चन्द, सचिव तोयम राय, महाशाखा प्रमुखहरू र अन्य कर्मचारीहरूको सहभागिता रहेको थियो। पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रममा बोल्नुहुँदै प्रमुख आयुक्त प्रेम कुमार राईले कोरोनाका कारण दैनिक कामकाजमा प्रभाव परे पनि आयोगले आफ्नो कामलाई निरन्तर राखेको बताउनुभयो। उहाँले आयोगको कामलाई नतिजामुखी बनाउँदै जाने बताउनु भएको छ। आयोगले सूचना प्रविधिको प्रयोगलाई बढावा दिँदै जानुपर्नेमा जोड दिँदै उहाँले भन्नुभयो, आयोगका सबै कामलाई सूचना प्रविधि मैत्री बनाउँदै जानुपर्ने आजको आवश्यकता छ। यसैगरी आयोगका नवनियुक्त आयुक्त हरि पौडेलले संविधान प्रदत्त आयोगको जिम्मेवारी र अधिकारलाई प्रभावकारी कार्यान्वयनमा आफू प्रतिबद्ध भएर काम गर्ने बताउनुभयो। यसैगरी नवनियुक्त आयुक्त डाक्टर सुमित्रा श्रेष्ठ अमात्यले आयोगको कामलाई नतिजामुखी बनाउन प्रवर्धनात्मक कार्यक्रममा जोड दिनुपर्ने बताउनुभयो। उहाँले आम नागरिकको साथ, सहयोग र सहभागितामा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन सम्भव रहेको बताउनुभयो। यसैगरी स्वागत कार्यक्रममा बोल्नुहुँदै आयोगका सचिव तोयम रायले व्यवस्थापकीय पक्षलाई थप सुधार गर्दै अगाडि बढेको बताउनुभयो। उहाँले धेरैको आशा, भरोसा र विश्वासको केन्द्र आयोग रहेको भन्दै यसमा कमी हुन नदिन आफूहरू प्रतिबद्ध भएर लाग्ने विश्वास दिलाउनुभयो। उहाँले आयोगको संवैधानिक दायित्वलाई पूरा गर्न कर्मचारीको तर्फबाट पूर्ण साथ सहयोग हुने समेत बताउनु भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2078 साल असार 9 गते कर फर्छ्यौट आयोगका तत्कालीन 2071 सालका आन्तरिक राजस्व विभागका महानिर्देशक चूडामणि शर्मा ढकाल, पदाधिकारीहरू लुम्बाध्वज महत र उमेश प्रसाद ढकाल विरुद्ध आरोप पत्र दायर गरेको छ। विशेष अदालतमा दायर गरिएको आरोप पत्रमा 3 जना उप बिगो 1,33,20,385 रुपियाँ कायम गरी आरोप पत्र दायर गरेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। कर फर्स्युट आयोग 2071का पदाधिकारीहरू अध्यक्ष महत, सदस्यहरू ढकाल र शर्माले अधिकार क्षेत्र बाहिर गई बदनियतपूर्वक करदातासँग कर फर्स्युट सम्झौता गरी नेपाल सरकारलाई प्राप्त हुने ठूलो मात्राको राजस्व रकम चुहावट गरी भ्रष्टाचार गरेको आरोपमा आयोगमा उजुरी परेको थियो। यसैगरी आयोगले मिति 2078 साल असार 13 गते इलाका प्रहरी कार्यालय सीतागञ्ज सुनसरीमा कार्यरत प्रहरी जवान काशिन्दर यादव उप आरोप पत्र दायर गरेको छ। सेवाग्राहीबाट घुस मागेको आरोप पुष्टि भएसँगै यादवलाई बिगो 60,000 कायम गरी आरोप पत्र दायर गरिएको आयोगले जानकारी दिएको छ। यसैगरी आयोगले मिति 2078 साल असार 10 गते आन्तरिक राजस्व कार्यालय जनकपुर धाम धनुषाका कर अधिकृत रमेश ढकाल उप आरोप पत्र दायर गरेको छ। ढकाल उप बिगो 1,50,000 कायम गरी आरोप पत्र दायर गरिएको हो। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पाएको पूर्णता, यो सँगसँगै चालु आर्थिक वर्षमा आयोगले हासिल गरेको सफलता र प्राप्त गरेका उपलब्धिहरू र आयोगमा परेका उजुरी र स्टिङ अपरेसन लगायतका विविध विषयमा छलफल गर्नेछौँ। यो सँगसँगै आयोगले स्टिङ अपरेसनलाई कुन रूपमा अगाडि बढाइरहेको छ र स्टिङ अपरेसनका विषयमा उठेका विभिन्न टीका टिप्पणी, प्रश्न र सवालहरूका बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बुझाइ के हो र आयोगले यो कामलाई कसरी अगाडि बढाइरहेको छ भन्ने सन्दर्भ पनि आजको श्रृङ्खलामा जोड्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2077-78 को जेठ मसान्तसम्ममा 53.8% उजुरी फर्च्यौट गरेको जनाएको छ। अघिल्लो आर्थिक वर्षबाट सरेर आएका र यस आर्थिक वर्षमा प्राप्त गरी 21,000 भन्दा बढी उजुरी मध्ये 53% भन्दा बढी उजुरी फर्छ्यौट भएको आयोगले जनाएको छ। आयोगमा यस आर्थिक वर्षको जेठ मसान्तसम्म 13,033वटा नयाँ उजुरी परेका छन्। कोरोना भाइरसको संक्रमणका कारण अन्य क्षेत्रको जस्तै आयोगको काममा पनि प्रभाव पर्यो। आयोगले सबै स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाउँदै आफ्नो कामलाई निरन्तर जारी राखेको छ। कोरोनाका कारण भएको बन्दाबन्दीको समयमा पनि आयोगले आफ्नो कामलाई जारी राखेका कारण भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा सहयोग पुगेको आयोगको ठम्याइरहेको छ। आयोगले यसै समयमा 102वटा आरोपपत्र दायर गरेको जनाएको छ। यसैगरी कोरोनाको प्रभावका बीच पनि 62वटा घुस रिश्वत सम्बन्धी कारवाही गरेको आयोगले जनाएको छ।
आयोगमा अब यो कोभिडको महामारीसँगै आएका कामहरूमा पनि केही प्रभावित भएको अवस्था छ। यो दोस्रो लहरसँग हाम्रै कर्मचारीहरू पनि धेरैजना सङ्क्रमित हुनुभयो। त्यो कारणले पनि आयोगको काम कारबाहीमा केही चाहिँ समस्याहरू उत्पन्न भए। यो चाहिँ सबै क्षेत्रमै यो भएको अवस्था हो। र उजुरीको सन्दर्भमा हेर्ने हो भने हाम्रो वैशाख मसान्तसम्म चाहिँ उजुरी आउने क्रम चाहिँ साबिक महिनाहरूमा जस्तै रहेको थियो भने जेठ महिनामा आउँदा चाहिँ अलिकति उजुरीहरूको सङ्ख्यामा कमी आएको छ। मासिक रूपमा हामीले तथ्याङ्क विश्लेषण गऱ्यौँ भने जेठ महिनामा 589 उजुरीहरू चाहिँ दर्ता हुन आएका छन्। यो वर्षकै कम सङ्ख्या पनि हो। यसमा चाहिँ दुई तिनवटा कुरा हुन सक्छन् यो कम उजुरी आउनुमा। पहिलो कुरा त हाम्रा सार्वजनिक सेवा दिने अथवा चाहिँ विकास निर्माणका काम गर्ने अधिकांश कार्यालयहरू चाहिँ बन्द रहेको अवस्था थियो र चाहिँ जनता पनि अब बाहिर निस्किन नपाउने यो बन्दाबन्दीको कारणले गर्दाखेरि चाहिँ बाहिर के भइरहेको छ त्यो चाहिँ सार्वजनिक निकायमा जाने अथवा त्यहाँ बुझ्ने अथवा सेवा लिन जाने अवस्था पनि थिएन। त्यो कारणले पनि हुनसक्छ जेठ महिनामा उजुरीको सङ्ख्या अलिकति घटेर 589 मात्रै दर्ता भएको छ। यो आयोगको हाम्रो केन्द्रीय कार्यालय र मातहतका कार्यालयहरू समेतको तथ्याङ्क हो। र जेठ महिनाको 589 सहित चालु आर्थिक वर्षमा 13,033 उजुरीहरू चाहिँ दर्ता भएको अवस्था छ जेठ मसान्तसम्म। र गत वर्षबाट आएको 8,200 उजुरी जुन प्रारम्भिक छानबिनको सन्दर्भमा मैले कुरा गरिरहेको छु, प्रारम्भिक छानबिनको सम्बन्धमा 8,200 उजुरीहरू गत वर्षबाट जिम्मेवारी सरेर आएका थिए। त्यसरी हेर्दा करिब हामीसँग चाहिँ 21,000 भन्दा बढी उजुरीहरू चाहिँ छानबिनको क्रममा रहेको अवस्था छ चालु आर्थिक वर्षमा। र त्यसमा जेठ मसान्तसम्मको प्रगतिको हिसाबले हेर्दा फर्स्यौट चाहिँ 53.8% चाहिँ फर्स्यौट भएको अवस्था छ। र यही अवधिमा जेठ मसान्तसम्ममा भ्रष्टाचार गरेको चाहिँ आरोपपत्र 102वटा आरोपपत्रहरू चाहिँ विशेष अदालतमा दर्ता भएका छन् र त्यसमा चाहिँ 418 जना व्यक्तिहरूलाई चाहिँ विपक्षी बनाएर चाहिँ हामीले आरोपपत्र दर्ता गरेका छौँ। र घुस रिसवतको हेर्ने हो भनेदेखि चाहिँ यो चालु आर्थिक वर्षको जेठ मसान्तसम्ममा घुस रिसवतका 62वटा चाहिँ घटनाहरू भएका छन् र हामीले चाहिँ विभिन्न व्यक्तिहरूलाई घुस रिसवत लिँदै गरेको अवस्थामा चाहिँ पक्राउ गरेर कारबाहीलाई चाहिँ अगाडि बढाएका छौँ। र उजुरीको क्षेत्रगत अवस्था हेर्दाखेरि चाहिँ अब बढी उजुरी पर्ने क्षेत्रहरू के के हुन् भन्ने पनि एउटा चाहिँ चासोको विषय हुने रहेछ। र बढी उजुरीहरू कहाँ छन् भनेर हेर्दा चाहिँ पहिलो चाहिँ यो सङ्घीय मामिला र स्थानीय तह समेतको स्थानीय तहका उजुरीहरू चाहिँ 32.28% चाहिँ स्थानीय तहका उजुरी रहेका छन्। त्यस्तै शिक्षातर्फका उजुरीहरू चाहिँ 15.90% रहेका छन्। यो शिक्षातर्फ चाहिँ स्थानीय शिक्षाको विषय पनि यहाँ आउँछ, जोडिएर आउँछ। त्यस्तै भूमि प्रशासनतर्फ चाहिँ 9.34% उजुरीहरू रहेका छन्। त्यस्तै वातावरण वन वातावरणतर्फ 5.2% र यो भौतिक पूर्वाधारतर्फ चाहिँ 3.76% उजुरीहरू यसरी चाहिँ उजुरीहरू परेका छन् र अन्य उजुरीहरू चाहिँ अन्य क्षेत्रका रहेको अवस्था छ।
बन्दाबन्दीको समयमा भौतिक उपस्थितिमा बयान लिने, अनुसन्धान गर्ने काममा केही प्रभाव परे पनि उजुरी उप तथ्य र प्रमाण जुटाउने कामलाई आयोगले तीव्रता दियो। लामो समयदेखि आयोगमा रहेका उजुरी उप विस्तृत छानबिन र अनुसन्धान गरी फर्छ्यौट गर्न बन्दाबन्दीको समयमा गरेको कामले सहयोग पुग्ने आयोगको ठम्याइरहेको छ। आयोगले प्राप्त उजुरी उपरको छानबिनलाई तीव्रता दिएको छ। आयोगमा आएका उजुरीहरूको जति सक्दो छिटो छानबिन र सुनवाई होस् भन्ने ध्येयका साथ आयोगले सूचना प्रविधिको प्रयोगलाई पनि जोड दिएको छ। उजुरी दर्ता गर्नेदेखि सचिवको अध्यक्षतामा बस्ने स्क्रिनिङ कमिटिको बैठकसम्म सबै काम सूचना प्रविधिको प्रयोग मार्फत हुने गरेका छन्। यसैगरी प्रमुख आयुक्त, आयुक्तहरू, सचिव, महाशाखा प्रमुख र अनुसन्धान अधिकृतहरूले पनि अधिकतम काम सूचना प्रविधिको प्रयोग मार्फत गर्दै आउनु भएको छ। यसैगरी लामो समयदेखि दुईजना आयुक्त रिक्त रहेको आयोगमा दुईजना आयुक्तको नियुक्तिसँगै आयोगले पूर्णता पाएको छ। आयोगले पूर्णता पाएसँगै आयोगको कामलाई थप छिटो, छरितो र प्रभावकारी बनाउन सहयोग पुग्ने आयोगले विश्वास लिएको छ।
नेपालको संविधान बमोजिम अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एकजना प्रमुख आयुक्त र चारजना आयुक्त गरी 5 सदस्यीय आयोग रहने व्यवस्था छ र भर्खरै चाहिँ नियुक्ति भएर दुईजना आयुक्तज्यूहरू नियुक्त भएर आएसँगै आयोगले पूर्णता पनि पाएको अवस्था छ र आयोगले नयाँ नेतृत्व पनि पाएको छ र अहिले आएर पूर्णता पनि पाएको अवस्था छ।
संवैधानिक दायित्व अनुरूप आफ्ना काम र कार्यक्रम केन्द्रित गर्दै अगाडि बढेको आयोगले सबैको साझा प्रतिबद्धताबाट मात्रै भ्रष्टाचारको अन्त्य हुने बताउँदै आएको छ। सेवा प्रवाह र विकास निर्माणमा रहेको अनियमितता, ढिलासुस्ती र गुणस्तरहीन कामका विरुद्ध नागरिक सहभागिता बढाउने उद्देश्यका साथ आयोगले विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू गर्दै आएको छ। तर पनि भ्रष्टाचार र अनियमितता रोकिएको छैन। सेवा प्रवाह र विकास निर्माणमा आर्थिक अपचलन गर्ने, दुःख हैरानी दिने, पैसा नलिई कामै नगर्नेहरूलाई निरुत्साहित गर्न आयोगले रकम उपलब्ध गराएर गरिने रङ्गेहात कारबाही तत्कालका लागि सर्वोच्च अदालतले रोक लगाएको छ। यो समयमा पनि आयोगले केही रङ्गेहात कारबाही भने गरेको छ। आयोगले रकम उपलब्ध गराएर गर्ने रङ्गेहात कारबाही रोकिए पनि भ्रष्टाचार र अनियमितता गर्ने स्थानमा आयोगको उपस्थिति नरोकिएको आयोगले जनाएको छ। आयोगले भ्रष्टाचार र अनियमितता जहाँ हुन्छ त्यहाँ पुग्ने भन्दै भ्रष्टाचारीले उन्मुक्ति नपाउने बताएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई नेपालको संविधानले दिएको अधिकारलाई हेर्नुपर्ने हुन्छ। नेपालको संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा चाहिँ अनुसन्धान तहकिकातका कामहरू र अभियोजनका कामहरू चाहिँ गर्ने जिम्मेवारी दिएको छ। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन, भ्रष्टाचार निवारण ऐन लगायतका कानुनी व्यवस्थाहरूका आधारमा चाहिँ आफ्नो काम कारबाहीहरू अगाडि बढाइरहेको छ। र यो जुन स्टिङ अपरेसन अथवा हामीले रङ्गेहात पक्राउको पनि भन्छौँ, स्टिङ अपरेसन पनि भन्छौँ, यो विषय चाहिँ घुस रिसवत लिने वा दिनेसँग सम्बन्धित विषय हो। कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले घुस रिसवत लिने अथवा लिनलाई मन्जुर गर्ने कसुरलाई चाहिँ यो भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 ले यो भ्रष्टाचार जन्य कसुर हो र यो घुस रिसवत लिनु अथवा दिनु अथवा लिनलाई मन्जुर गर्नु चाहिँ भ्रष्टाचारजन्य कार्य हो भनेर चाहिँ स्पष्ट रूपमा चाहिँ परिभाषित गरेको छ र त्यसको लागि दण्ड सजाय समेतको व्यवस्था गरेको छ। अब हामीले साबिकमा जुन प्रक्रिया बमोजिम हामीले चाहिँ स्टिङ अपरेसन अथवा रङ्गेहात पक्राउ गरिरहेका थियौँ घुस रिसवत लिने दिने व्यक्तिहरूलाई, त्यो सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियमावलीमा भएको व्यवस्थामा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफैले रकम उपलब्ध गराउन सक्ने र चाहिँ भ्रष्टाचार अथवा घुस रिसवत लिनलाई मन्जुर गर्ने व्यक्तिलाई चाहिँ पक्राउ गरेर कारबाही अगाडि बढाउन सक्ने भन्ने प्रावधान रहेको थियो। त्यो प्रावधानको सम्बन्धमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा दायर भएर त्यो सम्बन्धमा चाहिँ मुद्दा फैसला भएको अवस्था हो र यसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफै प्रमाण सिर्जना गर्ने गरी रकम दिन मिल्दैन भन्ने हिसाबले व्याख्या गरेको हामीले पाएका छौँ। र सम्मानित अदालतबाट भएको फैसला बमोजिमको हामीले त्यो प्रक्रिया जुन प्रक्रिया बमोजिम चाहिँ घुस रिसवत लिनलाई कारबाही गरिँदै आएको थियो त्यो प्रक्रियामा हामीले चाहिँ सुधार गरिसकेको अवस्था छ। तर यहाँनिर कुरा के आयो भने अदालतबाट भएको सम्मानित सर्वोच्च अदालतबाट भएको फैसलाले घुस रिसवत लिने अथवा दिनेलाई छुट दिएको अवस्था होइन। यो चाहिँ सबैले हामीले बुझ्नुपर्नेछ। घुस रिसवत लिन अथवा दिन चाहिँ पाइने हो भन्ने खालको बुझाइ हामी कसैमा पनि हुनु हुँदैन र घुस रिसवत लिनु अथवा दिनु अथवा चाहिँ घुस रिसवत लिनलाई मन्जुर गर्नु आफैमा चाहिँ अहिलेको प्रचलित कानुन बमोजिम नै यो भ्रष्टाचारजन्य कसुर हो र त्यो त्यसरी चाहिँ भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारबाही गर्छ। र प्रमाणको विषयमा चाहिँ अब त्यसमा हामीले घुस रिसवत लिने अथवा दिने सम्बन्धमा भएका कुराकानीहरू हुन सक्छन्, उसले चाहिँ लेनदेनका कुराहरू हुन सक्छन् र अन्य प्रमाणहरू हामीले जुटाएर यो घुस रिसवत लिने दिनेलाई कारबाही गर्ने अथवा पक्राउ गर्ने काम हामीले गरिरहेका छौँ। अदालतबाट, सम्मानित अदालतबाट फैसला आइसकेको अवस्थामा पनि हामीले केही चाहिँ यो घुस रिसवत लिने दिनेलाई पक्राउ गरेको अवस्था छ।
त्यसैले घुस रिसवत लिने अथवा दिने कामलाई चाहिँ हामीले बन्द गर्नुपर्छ। यदि कसैले कसैलाई चाहिँ सेवाग्राहीलाई अथवा कुनै सेवा लिन जाँदा सार्वजनिक पदाधिकारीले घुस रिसवत लिने अथवा माग गर्दैछन् भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जानकारी गराइदिनु भयो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसरी घुस रिसवत माग गर्ने कर्मचारीहरूलाई कानुनी रूपमा कारवाही गर्ने बाटो अझै पनि खुल्ला छ र कारवाहीको लागि चाहिँ हामी अगाडि बढाउँछौँ।
अहिले व्याप्त भ्रष्टाचार र अनियमितताको अन्त्यका लागि आयोग एक्लैको प्रयास मात्रै सम्भव छैन। आयोग, सेवाग्राही, सेवा प्रदायक निकायमा रहेका पदाधिकारी, जननिर्वाचित पदाधिकारी लगायत सबैको साझा प्रयास र पहलबाट मात्रै भ्रष्टाचारको नियन्त्रण र सुशासनको प्रवर्धन सम्भव छ। तपाई सुशासन र पारदर्शी सरकारी र सार्वजनिक सेवाको पक्षमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने कहीँ कतै अख्तियार प्राप्त अधिकारीले अख्तियारको दुरुपयोग गरेको, भ्रष्टाचार गरेको देख्नुभयो भने सोझै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जानकारी वा उजुरी दिन सक्नुहुनेछ। त्यसका लागि अख्तियारको हटलाइन नम्बर 107 उजुरीमा खुल्ला रहनेछ। यस्तै गरी टोल फ्री नम्बर 1660 01 22233 उजुरीका लागि खुल्ला रहनेछ। यस्तै गरी तपाईले भाइबरमा एसएमएस गरेर पनि उजुरी दिन सक्नुहुनेछ। त्यसका लागि मोबाइल नम्बर 9863 33 191। यस्तै गरी फ्याक्सबाट पनि तपाईले उजुरी पेश गर्न सक्नुहुनेछ। यसका लागि नम्बर हो 01 526 2104 र 526 2128। यस्तै गरी इमेल मार्फत पनि तपाईले आफ्नो उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउन सक्नुहुनेछ। त्यसका लागि ujuri@ciaa.gov.np। फेसबुक मार्फत पनि तपाईले आफ्नो उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पेश गर्न सक्नुहुनेछ। त्यसका लागि फेसबुक/नेपाल CIAA रहेको छ। ट्विटरबाट पनि तपाईले आफ्नो उजुरी पेश गर्न सक्नुहुनेछ। यसका लागि @CIAA_NEPAL रहेको छ। अख्तियारको अनलाइन पोर्टल मार्फत पनि तपाईले सोझै उजुरी पेश गर्न सक्नुहुनेछ। यसका लागि अख्तियारको वेबसाइट www.ciaa.gov.np रहेको छ। तपाई हामीले प्रयोग गर्दै आइरहेको हुलाक अथवा अख्तियारको कार्यालयमा तपाई आफै उपस्थित भएर पनि उजुरी दिन सक्नुहुनेछ। उजुरी दिँदा तपाईले आफ्नो नाम नखुलाई उजुरी दिन पनि सक्नुहुनेछ। भ्रष्टाचार रहित सुशासनको प्रत्याभूतिका लागि तपाई हामी सबै उत्तिकै जिम्मेवार बन्न आवश्यक छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग। कुनै पनि सार्वजनिक अथवा सरकारी निकायमा तपाईले सेवा लिँदा र दिँदा भ्रष्टाचार भएको, अनियमितता भएको देख्नुभयो भने आयोगका कार्यालयहरू मार्फत उजुरी पेश गर्न सक्नुहुनेछ। आयोग मातहतका विभिन्न कार्यालयहरू यस प्रकार रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय इटहरी, यसको फोन नम्बर रहेको छ 025 58 69 70, फ्याक्स नम्बर 025 58 56 00। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय बर्दिवास, यसको फोन नम्बर रहेको छ 044 55 06 86, फ्याक्स नम्बर रहेको छ 044 55 05 31। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय हेटौँडा, यसको फोन नम्बर रहेको छ 057 52 17 44, फ्याक्स नम्बर रहेको छ 057 52 0 36 9। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय पोखरा, यसको फोन नम्बर रहेको छ 061 54 045 1, फ्याक्स नम्बर रहेको छ 061 54 045 2। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवल कार्यालयको फोन नम्बर रहेको छ 071 540 031, 540 837।
यसको फ्याक्स नम्बर रहेको छ 071 540 823। यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय नेपालगञ्जको फोन नम्बर रहेको छ 081 550 626 र 550 627। फ्याक्स नम्बर रहेको छ 081 550 426। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेत कार्यालयको फोन नम्बर रहेको छ 083 521 960। फ्याक्स नम्बर रहेको छ 083 523 884। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुर कार्यालयको फोन नम्बर रहेको छ 099 524 263। फ्याक्स नम्बर रहेको छ 099 524 83। तपाईँले कहीँ कतै सार्वजनिक अथवा सरकारी निकायमा कार्यरत व्यक्तिले आफ्नो अख्तियारको दुरुपयोग गरेको अथवा भ्रष्टाचार गरेको देख्नुभयो भने यी कार्यालयहरू मार्फत पनि उजुरी पेश गर्न सक्नुहुनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग। दर्शकवृन्द, कुनै पनि निकायको सफलता र प्रगतिका पछाडि त्यो निकायमा संलग्न हुने व्यक्तिको भूमिका महत्त्वपूर्ण रहने गर्दछ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि पूर्णता पाएको छ र अब यो सँगसँगै आयोगका कामहरूले पनि गति लिनेछन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि जुन किसिमको आफ्ना रणनीतिहरू निर्माण गरेको छ, ती रणनीतिहरूलाई प्रभावकारी कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। र अहिले पनि हामीले सेवा प्रवाह गर्ने निकायका पदाधिकारी र अधिकारीहरू, त्यस्तै गरेर विकास निर्माणमा संलग्न हुने व्यक्तिहरूलाई पनि जिम्मेवार बनाउँदै अगाडि बढ्न सक्यौँ भने, तपाईँ हामी सबै सचेत सेवाग्राहीको हैसियतले त्यो काम गर्न सक्यौँ भने साँच्चीकै विकास निर्माणमा गुणस्तरीयता हुनेछ र सेवा प्रवाहमा चुस्तता हुनेछ। यसका लागि तपाईँ हामी सबैको भूमिका उत्तिकै महत्त्वपूर्ण छ। आजैदेखि लागौँ र सेवा प्रवाह र विकास निर्माणमा गुणस्तरीयता कायम गरौँ र सेवा प्रवाहमा उत्तिकै चुस्तता ल्याउनका लागि सहयोग पुर्याउँ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालका लागि छुट्याइएको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।